सम्पूर्ण साथीहरूमा नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। थ्री अर्स एजुकेसन नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत आजको यो हाम्रो ओरिएन्टेसन अभिमुखीकरण कक्षामा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रुकेश चौलागाई अहिले थ्री इयर्स एजुकेसन नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत तपाईँहरूसँग अभिमुखीकरणका लागि जोडिएको छु। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। शिक्षक सेवा आयोग विशेष हामी आज अभिमुखीकरणसँग जोडिएर अगाडि बढिरहेका छौँ। जति पनि साथीहरू अहिले हाम्रो लाइभमा जोडिनु भएको छ, सम्पूर्ण साथीहरूलाई एकदमै एकदमै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। ल, तपाईँहरूले आजको क्लासलाई पक्कै पनि लाइभलाई चाहिँ सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले एकदमै आशा एवं अपेक्षा लिएको छु। अब तपाईँहरूलाई जानकारी भएकै कुरा हो, शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिकामा केही विलम्ब भए तापनि माध्यमिक तहको विज्ञापन प्रकाशन गरिसकेको छ। अब माध्यमिक तहको विज्ञापन गरिसके पछाडि हामीले के बुझ्न जरुरी छ भने अब निम्न माध्यमिक तहको पनि विज्ञापन छिटै हुँदैछ। भनेपछि अब यो निर्वाचन लगत्तै माध्यमिक तहसँगै अब निमाविको पनि विज्ञापन हुन्छ, क्रमशः प्राथमिक तहको पनि हुन सक्छ, हामी आशा गर्न भने सक्छौँ। त्यसो हो भने अब आयोगले त आफ्नो कार्यतालिका अनुसार काम गरिरहेको छ, अब हामीले पनि के गर्नु पर्यो त भन्दा आफ्नो कार्यतालिका बनाएर तयारी अगाडि बढाउनु पर्यो। हामी अब आफ्नो तयारीलाई पछि पार्दै गयौँ भने हाम्रो अब सफलतालाई अलिकति गाह्रो हुनसक्छ। त्यही भएर हामीले आफ्नो मेहनतलाई क्रमशः अगाडि बढाउँदै जानुपर्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब क्लास के कसरी भन्ने कुराको सन्दर्भमा हामी फेरि पनि जोडिएर छलफल गर्दै अगाडि बढ्न सक्छौँ। तपाईँहरूले थ्री एस एजुकेसन नेटवर्कसँग जोडिएर आफ्नो तयारी कक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। र जसको लागि तपाईँहरू अहिले अब लाइभमा जोडिनु भएको छ, तपाईँहरू सबै साथीहरूले के गर्नु पर्यो त, मी भनेर कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई हाम्रो अफिसबाट कल अथवा म्यासेज आउनेछ। तपाईँलाई क्लासमा जोडिनको लागि अलिकति सजिलो हुने मैले आशा अपेक्षा राखेको छु। अब तयारी के कसरी गर्ने अथवा हाम्रो पाठ्यक्रम के छ, कस्तो छ भन्ने कुरालाई हामीले जान्नु जरुरी छ। सर्वप्रथम त हामी के को तयारी गर्दैछौँ भन्ने कुरा जान्नु जरुरी छ। त्यो तयारी गर्दै गर्दा कसरी तयारी गर्ने, तयारीका लागि हामीले कसरी चाहिँ अध्ययन सामग्री जम्मा गर्ने, कस्तो खालको प्रश्नहरू सोध्न सक्छ र हामीले आफ्नो तयारीलाई कसरी अगाडि बढाउने भन्ने तपाईँहरूको अरू केही जिज्ञासा छ भने पनि हामी क्रमशः जोड्दै अगाडि बढ्नेछौँ। अब शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिकामा थोरै केही चेन्ज गरेको छ, भनेको मतलब हुनुपर्नेमा अलिकति ढिलो भएको छ भन्ने कुरा छ। तपाईँहरूले अब यहाँ पुरै देख्न सक्नु भएन होला, एकैछिन वेट गर्नु है त। सायद अब पुरै स्क्रिन देखिएको छ। शिक्षक सेवा आयोगले माध्यमिक तहको विज्ञापन मङ्सिर भनेको छ, तथापि पनि पुसमा अथवा माघमा भनौँ अन्तिम समयमा विज्ञापन प्रकाशन गरेको छ। निमाविको फागुन भनेको छ, हामीले फागुनभन्दा अब यो चाहिँ चैतमा गर्नु सक्छ भन्ने कुरा बुझ्नु जरुरी छ। र माध्यमिक तहको वैशाख भनेको छ, अब यो वैशाख जेठसम्ममा पनि गर्ने सम्भावना छ। प्राथमिक तहलाई चाहिँ हामी सम्भावनामा राखेर हेर्छौँ। माध्यमिक तहको विज्ञापन भइसकेको छ, निम्न माध्यमिक तहको हुने चरणमा छ, लाइसेन्स वितरणको सूचना छिटै आउँछ। माध्यमिक तहको त अब सबै भइ नै सक्यो, निम्न माध्यमिक तहको पनि लाइसेन्स अध्यापन अनुमति पत्र वितरणको सूचना चाहिँ छिटै आउँदैछ। त्यसो हो भने अब यो विज्ञापन भइसकेको छ, हामीलाई एकदमै यसको बारेमा जानकारी नै छ होइन, यो भइसकेको विज्ञापन हो, यसको बारेमा हामीलाई जानकारी नै छ। तैपनि कहाँ कहाँबाट कस्तो कस्तो विज्ञापन भएको छ भन्ने तपाईँहरूलाई त्यस्तो केही जिज्ञासा त्यस्तो छ भनेदेखि यहाँनिर हेर्नुभयो भने बुझ्न सकिहाल्नुहुन्छ। जस्तो विज्ञापन गर्दाखेरिको सन्दर्भमा नेपालीमा कोशीमा 22, मधेसमा 3, बागमतीमा 12, गण्डकीमा 27, लुम्बिनीमा 3, कर्णालीमा 3, सुदूरपश्चिममा 3 गरेर जम्मा कति त 74वटा कोटामा चाहिँ विज्ञापन भएको छ। सबैभन्दा धेरै विज्ञानमा भएको छ, 113वटा भएको छ। अब यो प्रदेशगत किन राख्यो त सर भन्ने तपाईँलाई लाग्न सक्ला होइन, यो प्रदेशगत किन राख्यो भन्ने कुरालाई चाहिँ हामीले के गर्न सक्छौँ त, यहाँ हेर्नुहोस् त, यो प्रदेशगत राख्नुको उद्देश्य भनेको प्रदेशगत नै के हुन्छ त, हाम्रो परीक्षा चाहिँ हुने हो। यो परीक्षा हुने कुरा चाहिँ के छ त, हाम्रो प्रदेशगत नै हुने भएको हुनाले यो चाहिँ प्रदेशगत विज्ञापन गरेको छ। तपाईँ जुन प्रदेशबाट भर्नुहुन्छ, जस्तो मानिलिउँ तपाईँ नेपालीको हुनुहुन्छ, तपाईँले कोशीबाट भर्नु भने 22वटा कोटाको लागि तपाईँको प्रतिस्पर्धा हुन्छ। अब यो भित्र पनि आदिवासी होइन, तपाईँको महिला, खुल्ला लगायत धेरै कोटाहरू यहाँभित्र जोडिएको छ। हामीले समग्रमा एनालाइसिस गर्ने सन्दर्भमा मात्रै यसरी जोड्यौँ। अब विज्ञापन हाम्रो अस्ति माघको 3 गते भइसकेको छ। यो हाम्रो चाहिँ के भयो त? विज्ञापन सङ्ख्या भयो। कतिमा विज्ञापन गर्यो भन्ने कुरा हो, यसलाई चाहिँ हामीले जान्नुपर्ने हुन्छ। ठिक छ। हाम्रो साथीले कुन कुन टाइममा हुन्छ सर लाइभ क्लास भन्नुभएको छ। लाइभ क्लास त कहिलेकाहीँ हुन्छ नि, रेगुलर लाइभ क्लास हुँदैन, कहिलेकाहीँ मात्रै हुन्छ। रेगुलर क्लासको लागि तपाईँले चाहिँ अब क्लासमा जोइन नै गर्नुपर्छ। रेगुलर रूपमा तपाईँहरूको जीके खण्ड, शिक्षा खण्ड, आइक्यू खण्ड, आइसिटीका क्लासहरू भइरहेका छन्। रेगुलर रूपमा क्लासमा जोडिएर तपाईँले आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउन सक्नुहुनेछ। त्यसो हो भने अब यहाँनिर हेर्नु होला, यो सबै त कुरा भइहाल्यो। त्यसो भए अब यो विज्ञापनको सन्दर्भमा कस्तो कस्तो छ त भन्दाखेरि परीक्षा हाम्रो लिखित र के त अन्तर्वार्ता भनेको छ। लिखितलाई दुई भागमा विभाजन गरिएको छ, सामान्य र विषयगत भनिएको छ। सामान्य भनेको तपाईँको अब अब्जेक्टिभ पेपर भयो, विषयगत भनेको सब्जेक्टिभ पेपर भयो। पेपरको कुरा गर्दाखेरि है, अब यहाँ सर बिएड इङ्ग्लिसले मावि सोसल दिन पाउँछ कि पाउँदैन भन्नुभएको छ। बिएड इङ्ग्लिसले मात्रै हो भने चाहिँ पाउनुहुन्न, ठिक छ। बिएड इङ्ग्लिसले मात्रै हो भने चाहिँ पाउनुहुन्न। इङ्ग्लिस सँगसँगै तपाईँको अहिले म यहाँ राख्छु अर्थशास्त्र, तपाईँको स्वास्थ्य, जनसङ्ख्या हो, त्यस्ता विषय छ भने चाहिँ पाउनुहुन्छ। अहिले म कुन कुन विषयले पाउँछ भन्ने कुरा देखाइहाल्छु। अहिले यहाँ हेर्नुहोस् त, परीक्षा किसिम हाम्रो लिखित र सामान्य भनेको छ। अब यो लिखित परीक्षा पनि कति भयो त? दुई प्रकारको, एउटा सामान्य एउटा विषयगत गरेको छ। यो प्रथम पत्र उत्तीर्ण भएपछि मात्रै दोस्रो पत्रमा समावेश हुन पाइन्छ, ठिक छ। कमेन्ट हेरिसक्नु भन्दा चाहिँ म कमेन्ट हेर्दैछु कुसुमजी, कुसुमजी होइन, हेरिरहेको छु, मैले भनिहालेँ, अहिले म देखाउँछु भने। अब सामान्य र विषयगत छ। सामान्य परीक्षा उत्तीर्ण नभइकन हामी विषयगतमा प्रवेश गर्न सक्दैनौँ। त्यही भएर फर्स्ट पेपर नै के भयो त हाम्रो लागि चाहिँ एउटा इन्ट्रान्सको चाहिँ बाटो भयो। त्यही भएर फर्स्ट पेपरमा हामीले मेहनत गरेर फर्स्ट पेपरमा प्राप्त गरेको अङ्क फेरि हाम्रो फाइनलमा जाँदा कति हुन्छ? 50% हाम्रो मार्क्स त्यहाँबाट जोडिन्छ। त्यही भएर फर्स्ट पेपरलाई राम्रोसँग गर्नु पर्यो। फर्स्ट पेपरको कस्ट कति छ सर भन्नुभएको छ रेशम गिरिजीले। फर्स्ट पेपरको फी मात्र 2500, ठिक छ। फर्स्ट पेपरको फी तपाईँ निमाविसम्म पढ्नुहुन्छ भने मात्र 2500मा तपाईँ जोडिन सक्नुहुन्छ। अब दुवै पत्रमा तपाईँ जोडिनुहुन्छ भने आजको लागि मात्रै स्पेसल अफर है, दुवै पत्रमा जोडिनुहुन्छ भने तपाईँ 4000मा जोडिन सक्नुहुन्छ, 4000मा जोडिन सक्नुहुन्छ। फर्स्ट पेपर मात्रै 2500। तर तपाईँहरूलाई प्रथम पत्र मात्रै जोडिनुभन्दा दुवैमा जोडिनु भयो भने सजिलो हुन्छ, ठिक छ। प्रथम र दोस्रो दुवैमा जोडिनु होला। प्रथम र दोस्रो दुवैमा जोडिनु भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। 2500 र तपाईँले अब यता 2500 फेरि हुन्थ्यो भने तपाईँले 500 छुट, 4000मा तपाईँ जोडिन सक्नुहुन्छ। फर्स्ट सँगै सेकेन्ड पेपरको क्लासहरू पनि कन्टिन्यू मर्निङको सिफ्टमा भइरहेको छ। फर्स्ट पेपर सेकेन्ड पेपर सँगै भइरहेको छ। अब इङ्ग्लिससँग पपुलेसन हो भन्नुभएको छ, इङ्ग्लिससँग पपुलेसन हो भने तपाईँले पाउनुहुन्छ। इङ्ग्लिससँगै तपाईँको पपुलेसन हो भने पाउनुहुन्छ, नपाउने कुरा भएन है त, ठिक छ, पाइन्छ। ओके, त्यसो भने अब विज्ञापन भइसकेको छ माविको। कहिले छ त परीक्षा मिति? 2083 वैशाखको 5 गते, ठिक छ। हामी अहिले माघमा छौँ, फागुन चैत, हामीसँग झन्डै 2 साढे 2 महिना तयारीको लागि समय छ, ठिक छ। 70-75 दिन हामीसँग समय छ। यो समयलाई भरपुर रूपमा हामीले अध्ययनशील बनाएर अगाडि बढ्नु जरुरी छ, ठिक छ। हाम्रो समय के छ त? अध्ययनशील बनाउनु जरुरी छ, किनभने विज्ञापन भइसकेको छ, परीक्षा मिति तोकिसकेको छ। त्यसो भए अब फारम कहिलेसम्म भर्ने त भन्नुहुन्छ भने आवेदन दिने अन्तिम मिति 82 11 3 भनेपछि फागुनको 3 गतेसम्म तपाईँहरूले चाहिँ दरखास्त दिन सक्नुहुन्छ सिङ्गल दस्तुरमा। भ्याउनु भएन भने डबल दस्तुरमा चाहिँ तपाईँको 10 गतेसम्म छ फागुनको। अब दरखास्त दस्तुर 1000 रुपियाँ भन्छ। समावेशीका लागि तपाईँले आज महिला अपाङ्ग आदिमा थप गर्नुहुन्छ भने थप्न पनि सक्नुहुन्छ, ठिक छ। भनेको 600 रुपियाँ थप तपाईँलाई लाग्दै जान्छ। अब उमेरको हकमा कुरा गर्दाखेरि 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, यो फारम भर्ने मितिको यो 11 गतेसम्ममा के हुनु पर्यो? 40 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँले परीक्षा जहिले भए पनि जे जस्तो भए पनि तपाईँले के गर्न सक्नुहुन्छ? आवेदन दिन सक्नुहुन्छ। यो गोल्डन अपर्च्युनिटी हो है। अर्को पटक ऐन नियम आउला, संशोधन होला, उमेर घटाएर 35 आउला, बिचमा कति हङ्गामा भएको थियो नि होइन, फेरिन्छ कि फेरिन्छ कि के कसो भन्ने कुरा थियो। अब त्यो फेरिँदैन है। यो पटकको विज्ञापन भइसकेको छ। तपाईँ 40 वर्ष ननागेको हुनुहुन्छ भने योग्य हुनुहुन्छ। तपाईँले के गर्नु पर्यो त? ब्याचलर चाहिँ गर्नु पर्यो माध्यमिक तहको लागि। अनलाइनबाट फारम भर्ने हो। यो कुरा त मैले फारमको कुरा यहाँनिर जोडेँ। त्यसो भए परीक्षा चाहिँ हाम्रो के छ त भन्दाखेरि प्रदेशगत छ।
तपाईँले कम्पिटिसन नै के छ हाम्रो प्रदेशगत हुने हो। अब यहाँ दीपक साउदजीले प्रथम पत्र कहिले भन्नुभएको छ? आगामी वैशाखमा, मैले भनिहालेँ, ठिक छ। आगामी वैशाखको कति गते छ त? 5 गते छ। अब तपाईँले कोशी प्रदेशबाट भर्नुभयो भने तपाईँको विषय त्यो प्रदेशभित्रको कोटामा तपाईँले प्रतिस्पर्धा गर्ने हो। त्यसैले परीक्षा तपाईँले एउटा प्रदेशभन्दा बाहेक दुईटा तिनटामा भर्न मिल्दैन। कुनै एउटा प्रदेशमा भर्नुभयो भने अर्को प्रदेशमा तपाईँले भर्न पाउनुहुन्न। विज्ञापनमै लेखेको छ, कुनै एक प्रदेशमा मात्रै आवेदन दिन सकिनेछ, अन्यथा रद्द हुनेछ पनि भनेको छ। त्यही भएर हामीले एउटामा मात्रै के गर्छौँ त? भर्ने गर्दछौँ। त्यसो भए कोशी प्रदेशको इक्जाम कहाँ हुन्छ? मोरङ जिल्लाभित्र हुन्छ, मधेस प्रदेशको धनुषाभित्र हुन्छ, बागमतीको मकवानपुर। हामी बागमतीमा धेरै कन्फ्युज हुन्छौँ, बागमतीको भरेको भक्तपुर पर्छ कि काठमाडौँ पर्छ कि उपत्यकामा? होइन, मकवानपुर विशेष गरी हेटौँडामा परीक्षा हुन्छ। गण्डकीको कास्कीमा छ, लुम्बिनीको दाङ, कर्णालीको सुर्खेत, सुदूरपश्चिमको कैलाली। तपाईँलाई कहाँबाट इक्जाम दिन पाएक पर्छ अथवा तपाईँले कहाँबाट इक्जाम दिने मनसाय गर्नुभएको छ? जस्तो कोशीको लागि कोशी प्रदेशकाले मात्रै दिने भन्ने चाहिँ होइन। कोशीमा तपाईँ बागमती, मधेस, गण्डकी जहाँको हुनुहुन्छ भने पनि गएर प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। सर अङ्ग्रेजीसँग स्वास्थ्यले कुन विषय दिन मिल्छ भन्नुहुन्छ? अङ्ग्रेजीसँग स्वास्थ्य छ भने पनि तपाईँले सामाजिक पाउनुहुन्छ। स्वास्थ्य शारीरिक पनि खुलेको छ नि, यहाँ हेर्नुहोस् त, अघि नै हामीले हेऱ्यौँ नि, यहाँ हेर्नुहोस् त, स्वास्थ्य शारीरिक पनि खुलेको छ है। 7 नम्बरमा हेर्नुहोस् त, स्वास्थ्य शारीरिकको विज्ञापन कर्णाली प्रदेशमा एउटा गरेको छ, पोहोर पनि एउटा नै गरेको थियो। यसको सिलेबस तपाईँले शिक्षक सेवाको वेबसाइटमा पाउनुहुन्छ। ए स्वास्थ्य तथा शारीरिक पढेकोमा तपाईँले एउटा चाहिँ कर्णाली प्रदेशबाट एउटा कोटामा कम्पिटिसन गर्ने यसमा पनि पाउनुहुन्छ। थोरै छन्, मजाले कम्पिटिसन गर्न सकिन्छ। अब त्यसो हो भनेदेखि तपाईँहरूलाई सोधिरहने कुरा, अब हाम्रो योग्यता के कति हुने त सर? योग्यताका पनि कुरा गरिदिनु भयो भने हुन्थ्यो भन्नुहुन्छ। तपाईँले शिक्षाशास्त्र संकाय भनेको एजुकेसन पढेर ब्याचलर वा सोसर, त्यो भनेको तपाईँले गरेको चाहिँ अब त्यो आइएड भन्दा माथिल्लो योग्यताहरूका कुराहरू हुन सक्लान् होइन, ती बराबरका लेभलसँगका कुराहरू तपाईँले जसमा के गर्नु पर्यो, जुन विषयमा इक्जाम दिनुहुन्छ, माध्यमिक तह त हाम्रो विषयगत छ, त्यो विषयगत दिँदाखेरि तपाईँले 300 पूर्णाङ्क पछिल्लो समयमा छ भने क्रेडिट आवरमा हेर्नुहुन्छ भने त्यो विषयमा 12 क्रेडिट our हुनुपर्छ। जस्तो अङ्ग्रेजीमा दिनुहुन्छ भने तपाईँको मेजर विषय अङ्ग्रेजी भन्नुहुन्छ भने अङ्ग्रेजीमा 300 पूर्णाङ्क चाहिँ पुगेको हुनु पर्यो अथवा 12 क्रेडिट our पुग्नु पर्यो। क्रेडिट our हामीले पछिल्लोमा हेर्ने हो भनेदेखि। र यसमा तपाईँले 10 महिने तालिम पुरा गरेको भन्छ। 10 महिने तालिम भनेको चाहिँ तपाईँको अरूमा जोडिएर आउँछ, तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन, लेखा, कम्प्युटर विज्ञान विषयमा तालिम नलिए पनि उम्मेदवार हुन सक्नेछन् भन्छ। त्यही भएर त्यो 10 महिने तालिम भनेको चाहिँ अब यो पढेकाले के भयो त, त्यो माइक्रो टिचिङ लाइन यसले के मान्छ त, 10 महिने तालिम मान्छ। यसमा त्यस्तो समस्याको कुरा भएन। अब सामाजिक दिन के केले पाउने त सर भन्नुभएको छ। सामाजिक दिन तपाईँले चाहिँ माथिको भनेको पूर्णाङ्क पुगेको हुनु पर्यो, एउटै विषयमा, फरक फरक विषयमा होइन है, एउटै विषयमा 300 पूर्णाङ्क वा 12 क्रेडिट our पुगेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सामाजिक दिन पाउनुहुन्छ। त्यसो भए अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, युद्ध नीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण, स्वास्थ्य, शारीरिक, धेरै जति साथीहरूले पढेको विषय चाहिँ के जोडिएर आउँछ, जनसङ्ख्या, स्वास्थ्य, शारीरिक अनि अर्थशास्त्र पढेको मैले भन्ने साथीहरू धेरै भेटिनुहुन्छ। तपाईँहरूले सामाजिक विषय दिन पाउनुहुन्छ, ठिक छ। तपाईँले सामाजिक विषय चाहिँ दिन पाउनुहुन्छ, नपाउने भन्ने कुरा भएन, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, सामाजिकका लागि योग्य बन्ने भन्ने कुरा हामी जोडेर हेर्न सक्छौँ। फेरि पनि मैले सबै साथीहरूलाई एकदमै स्वागत गरेँ। हामी 3 इयर्स एजुकेसन नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत जोडिएका छौँ। आज विशेष मावि तहको अभिमुखीकरण कक्षामा हामी जोडिएका छौँ। के छ साथीहरू, कता कताबाट जोडिँदै हुनुहुन्छ? तपाईँहरूले मी भनेर कमेन्ट गर्नुभयो भने क्लासको बारेमा डिटेल तपाईँहरूलाई इन्फर्मेसन आउनेछ र क्लासमा जोडिन सजिलो हुनेछ। क्लास दैनिक रूपमा 2 देखि 3 कक्षामा जोडिएर हाम्रो नियमित कक्षाहरू भइरहेका छन्। अब शिक्षा खण्डमा म आफैले सहजीकरण गरिरहेको छु, जिके खण्डमा सन्तोष खड्का सरले प्रशिक्षण गरिरहनु भएको छ, आइक्यूमा हाम्रो ईश्वर अधिकारी सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ।
हुनुहुन्छ। त्यसै गरी दोस्रो पत्रमा एकदम विज्ञ विज्ञ सरहरूबाट चाहिँ तपाईँहरूलाई दैनिक रूपमा नियमित कक्षाहरू भइरहेको छ। Recorded class, PDF note, exam, दैनिक एमसिक्यू सेसन सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर बेलैमा जोडिएर आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। सर प्रासको हुन्छ कि नै भन्नुभएको छ, प्रासको पनि भइरहेको छ है। ठिक छ, मधेस प्रासको, त्यसपछि कोशी प्रासको, जस जोडेर तपाईँको सँगै मिल्दा विषयवस्तुहरू सँगै नमिल्दा छुट्टै गरेर प्रासको पनि कक्षा भइरहेको छ। ओके, ठिक छ, अरू केही छ भने सोध्न सक्नुहुन्छ, नभए तयारी कसरी गर्ने त भन्ने पाटोमा हामी जोडिन्छौँ। सुरुमा त हामीले के गर्नु पर्यो, हामीले के तयारी गर्दैछौँ त्यसको पाठ्यक्रम जान्नु बुझ्नु जरुरी छ। जबसम्म हामी पाठ्यक्रम त के त सिकाइको योजना भनेर हामी पढ्दै आएका छौँ, हामी के को तयारी गर्दैछौँ त्यसको बारेमा जानकारी भएन भने हामी के हुन सक्छौँ त, अपूर्ण हुन सक्छौँ अथवा हाम्रो मुख्य लक्ष्य नै मिट नहुन सक्छ। त्यही भएर हामीले के गर्नुपर्छ, आफ्नो तयारीलाई अगाडि बढाउने सन्दर्भमा के पाठबाट कस्ता प्रश्नहरू सोध्छ, हामीले दिने प्रश्न के हो भन्ने कुरा त्यहाँबाट जोडिएर हेर्नुपर्ने हुन्छ। ठिक छ, त्यसैले हामीले के गर्छौँ त अङ्क विभाजन तालिकाबाट हेर्छौँ। अब माविको हेर्नुभयो भने सामान्य ज्ञानबाट 20वटा प्रश्न सोध्छ। सबैभन्दा धेरै प्रश्न सोध्ने पाटो के छ त हाम्रो सामान्य ज्ञान छ। अब निमावि तहमा हेर्नुहुन्छ भने अथवा माविभन्दा बाहेक आधारभूत तह हेर्नुहुन्छ भने शिक्षाबाट 20वटा प्रश्न सोध्छ। यसले के देखाउँछ त भन्दाखेरि यसले हामीले हाम्रो तयारी गर्दाखेरि केलाई बढी फोकस गर्ने भन्ने कुरा देखाउँछ क्या। यसले के देखाउँछ, हामी बढी केमा फोकस हुने भन्ने कुरा चाहिँ यसले जनाउँछ। यसले हाम्रो फोकसको विषय, जस्तो तपाईँ मावि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अब जिकेलाई बढी फोकस गर्नु पर्यो, किन जिकेबाटै बढी प्रश्न सोध्छ। जहाँबाट प्रश्न बढी सोध्छ हामीले त्यसैलाई के गर्नुपर्छ त बढी फोकसमा लिनुपर्छ। अब निमाविको साथीहरूले हुनुहुन्छ अलिकति बढी तयारी केलाई गर्ने, शिक्षालाई गर्ने, किन शिक्षाबाट कतिवटा प्रश्न सोध्छ, 20वटा प्रश्न सोध्छ। अब मैले सामान्यतया माविकोबाट भन्ने हो भने सामान्य ज्ञान जिके पार्टबाट हामीलाई कतिवटा प्रश्न सोध्छ त, जिके पार्टबाट धेरै प्रश्न सोध्छ, 20वटा प्रश्न सोध्छ। अब शिक्षा सम्बन्धी एजुकेसन पार्टबाट थोरै भनेको 12वटा प्रश्न सोध्छ। बौद्धिक परीक्षण हामी आइक्यू भन्छौँ, आइक्यूबाट 8वटा प्रश्न सोध्छ। आइसिटीबाट हाम्रो कतिवटा, आइसिटीबाट 5वटा। अब हजुरहरूले के कुरा बुझ्नु पर्यो भन्दा आइसिटी र ऐन नियम खण्डबाट बराबरी प्रश्न छ। हेर्नुहोस् त, 5 5 5 5 छ भनेपछि आइक्यूमा माविमा आइक्यू के छ त बढी रहेछ, 8वटा सोध्दो रहेछ, तर आधारभूत तहमा घटी छ, 5वटा मात्रै सोध्दो रहेछ। यसरी हामीले समग्रमा के गर्न सक्छौँ, मावि तहको तयारी गर्ने साथीहरूले अलिकति बढी जिकेलाई फोकस गर्नु पर्यो, किनभने कन्टेन्ट अनुसारको हाम्रो तयारी यसमा बृहत हुनुपर्छ। आधारभूत तहको साथीहरूले एजुकेसन पार्टलाई, शिक्षा खण्डलाई अलिकति बढी फोकस गर्नुपर्ने देखिन्छ। यो चाहिँ के को आधारमा भन्न सक्छौँ भन्दा हामीलाई प्रश्न सोध्ने आधारमा। अब प्रश्न हामीलाई कसरी सोध्छ भन्दाखेरि इन्टु 2 गरेर सोध्छ। जतिवटा प्रश्न सोध्छ त्यसको अङ्कभार कति हो, 2 हो। र हामीले यहाँ के छ त नेगेटिभ मार्किङको सिस्टम छ। सामाजिक कोशी र स्वास्थ्य कल्याणबाट भर्न मिल्छ कि नै भन्दा चाहिँ दुई ठाउँबाट भर्न मिल्दैन। तपाईँले जाँच एउटामा दिने हो, एकै दिन हुन्छ, त्यही भएर दुई ठाउँबाट भर्न मिल्दैन। आयोगले क्यान्सल पनि गरिदिन सक्छ, त्यही भएर एकै ठाउँबाट मात्रै भर्नु हुन मैले अनुरोध गरेँ। अब यहाँनिर हेर्नुहोस् त, प्रश्न हामीलाई 50वटा प्रश्न सोध्ने हो। 50वटा प्रश्नको अङ्कभार 50 इन्टु 2 गरेर हाम्रो कति छ त 100 अङ्कभार हो। नेगेटिभ मार्किङ छ, प्रश्नको सही उत्तर मिल्यो 2 अङ्क आयो, बिग्रियो भने हाम्रो 0.20% त्यसको कट्टा हुन्छ। त्यो भनेको 5वटा चाहिँ मिल्दाखेरि अथवा त हाम्रो एउटा मिल्यो 5वटा बिग्रिनु बराबरी भन्ने टाइपमा हामी बुझ्न सक्छौँ। त्यही भएर नेगेटिभ मार्किङ हुँदा अलिकति हामी बढी होसियार हुनु जरुरी छ। ठिक छ, अलिकति बढी हामी होसियार हुनु जरुरी छ। अब नेगेटिभ मार्किङ छ, कम्पिटिसन छ, फर्स्ट पेपरको मार्क्स हाम्रो पछि फाइनलमा जाँदाखेरि चाहिँ 50% अङ्क जोडिएर जान्छ र प्रथम पत्रको तयारी सँगसँगै हामीले दोस्रो पत्रको पनि तयारी गर्नु जरुरी छ। ठिक छ, अब यो प्रथम पत्रको तयारी कसरी गर्ने भनेको छ। यो तयारीलाई जोड्दै गर्दा अलिकति हामीले सिलेबसलाई फेरि पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो हामीले यहाँ थोरै सिलेबसलाई जोडेर हेर्ने हो भने एकैछिन वेट गर्नु न, यहाँ तपाईँहरूलाई थोरै यहाँ स्लाइड सो गरौँ कि भन्ने लागेको थियो। ओके, यहाँबाट देखिँदैन भने म स्क्रिन सेयर गर्छु।
जस्तो हजुरहरूले अब आफ्नो पाठ्यक्रमको बारेमा त जानकारी राख्नुपर्छ। मैले के दिँदैछु, कति प्रश्न सोध्छ, कसरी प्रश्न सोध्छ भन्ने कुरा त हामीले जानकारीमा राख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर हेर्नुभयो भने माध्यमिक तहको पाठ्यक्रमको सन्दर्भमा प्रश्नहरू सोध्ने पाठहरूलाई यहाँनिर जोडेर हेर्न सक्छौँ। हामीले मुख्य गरी जान्नुपर्ने भनेको त्यही हो। सम्बन्धित प्रश्नको चाहिँ के छ त, विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवारले सामान्य परीक्षा प्राप्त गरेको के छ त 50% अङ्क भन्छ। यो भनेको फर्स्ट पेपरको अङ्क हाम्रो के छ त पछि जाँदाखेरि 50% चाहिँ हाम्रो जोडिएर जान्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्नुपर्ने हुन्छ। ओके, यहीँ पनि देखिन्छ, यहाँनिर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। यही कुरा छ, सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले सामान्य परीक्षा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडिने भन्छ। त्यो भनेको फर्स्ट पेपरको हाम्रो के छ त 50% अङ्क जोडिन्छ। यसको अर्थ हामीले प्रथम पत्रको तयारी गर्दै गर्दा दोस्रो पत्रको पनि तयारी गर्नु जरुरी छ, किनभने सेकेन्ड पेपरको अङ्क 100% जोडिन्छ र फर्स्ट पेपरको रिजल्ट भइसके पछाडिको सन्दर्भमा सेकेन्ड पेपरको ग्यापिङ भनेको 50-60 दिनभन्दा धेरै हुँदैन, कहिलेकाहीँ त 45 दिन पनि हुनसक्छ। त्यही भएर हामीले के गर्नु पर्यो, अहिलेबाटै तयारी चाहिँ फर्स्ट र सेकेन्डलाई सँगै गर्ने, त्यो टाइम म्यानेज गर्ने होला। 70% तपाईँले फर्स्ट पेपर पढ्ने, 30% सेकेन्ड पेपर पढ्ने। अब चैततिर पुगेपछि फर्स्ट पेपरलाई बढी फोकस दिने, त्यो तरिकाले हुनसक्छ। अब हामीले पढ्ने विषयवस्तु हेर्नुहोस् त, यति धेरै छ नि माविमा, भनेको मतलब प्रश्न सोध्ने 20वटा, पढ्नुपर्ने विषयवस्तु यति धेरै छ। यहाँनिर हेर्नुहोस् त, ब्रह्माण्ड सम्बन्धी जानकारी भन्छ, सौर्यमण्डल, पृथ्वीका कुरा, विश्वको भूगोल, महासागर, अक्षांश, देशान्तर, जलवायु परिवर्तनका कुरा, नेपालको भूगोलका कुरा होइन, अब नेपालको इतिहास, संस्कृति, सामाजिक अवस्था। अब यसमा चाहिँ प्राचीनकाल मध्यकालका कुराहरू छ। त्यो चाहिँ आधारभूत तहमा प्राचीनकाल मध्यकालको कुरा अलिकति कमै गरेको छ। सो निमावि गणित सेकेन्ड पेपर अनि इङ्ग्लिसमा लेखौँ, इङ्ग्लिसमा लेख्नुपर्छ भन्नु छ। इङ्ग्लिसमा लेख्दा राम्रो भयो नि त। अब यहाँ के भनेको छ भन्नुहुन्छ भने दोस्रो पत्रमा है तपाईँको कहाँनिर यहाँ जोडेको छ, यहाँनिर जोडेको छैन होला, तर तपाईँले के गर्नु पर्यो भन्दाखेरि भाषाको विषय स्वयं भाषामा हुनुपर्छ, त्योभन्दा बाहेकमा मिलाएर लेख्न पाइने भनेको छ। भाषाको चाहिँ भाषामा हुनुपर्छ र बिचबिचमा मिक्स गरेर लेख्नुभन्दा पुरै एउटै ल्याङ्ग्वेजमा लेख्नुभयो भने राम्रो हुन्छ। ठिक छ, पुरै के गर्नुपर्छ तपाईँले एउटै ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, अब नेपालको आर्थिक विकास भयो, एकदमै धेरै तथ्याङ्कका कुराहरू चाहिँ यसमा जोडिएर आउँछ। आर्थिक विकासमा अर्थतन्त्रको स्वरूप, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग लगायतका कुराहरू, राष्ट्रिय गौरवका आयोजना यो माविमा बढी विशेष केन्द्रित छ। अब विज्ञान, वातावरण, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा, समसामयिकका कुराहरू, समसामयिक राजनैतिक, समसामयिक आर्थिक, वैज्ञानिक, सांस्कृतिक कुराहरू चाहिँ यसमा जोडिएर आउने गर्दछ। अब हामीले यहाँ दोस्रोमा हेऱ्यौँ भने शिक्षा खण्डको कुरा छ। शिक्षा खण्डमा यहाँ चाहिँ हामीलाई 24 अङ्क भन्छ, यो भनेको 12वटा प्रश्न सोध्ने हो। शिक्षाको परिचय, नेपालको शैक्षिक विकास, शिक्षा मनोविज्ञान, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त। हेर्नुहोस् त, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त अहिले हाम्रो शिक्षाको पाठमा अहिले एकछिन 7 बजेबाट यही क्लास कन्टिन्यू भइरहेको छ। आजबाट हामी सिकाइ सिद्धान्तको क्लास गरिरहेका छौँ। भनेपछि सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त 3वटा प्रश्न सोध्छ माध्यमिक तहमा यो एकाइमा, आधारभूत तहमा 2वटा एकाइ यसैबाट जोडिएर गएको छ। अब पाठ्यक्रम, पाठ्यपुस्तकका कुराहरू भए, शिक्षण सिकाइ योजना, विधि, सामग्री, मूल्याङ्कन, परीक्षा, शैक्षिक व्यवस्थापन, शैक्षणिक सङ्गठन, पेसागत विकासका कुराहरू यसमा जोडिएर आउँछ। आइक्यूका पाठहरू यस्तै छन्। त्यसै गरी क्रमशः हामीले हेर्दै गयौँ भने प्रश्न सोध्ने टेबललाई ऐन कानुनबाट 5वटा भयो, नेपालको संविधानबाट एउटा प्रश्न, शिक्षा ऐनबाट एउटा, नियमावली एउटा, शिक्षक सेवा नियमावली एउटा, स्थानीय सरकार सञ्चालन एउटा, यसरी चाहिँ हामीलाई प्रश्न सोध्ने यो तालिकाहरू छ। अब क्लासमा जोडिएपछि यो सिलेबस तपाईँले हेर्न सकिहाल्नुहुन्छ। यसैका आधारमा हामी कहाँबाट बढी प्रश्न सोध्छ त्यसलाई बढी टाइम दिने, कम प्रश्न सोध्नेलाई के गर्ने त कम टाइम दिने। भनेको मतलब त्यसको गहिराइमा त्यति नै जानु जरुरी छ। प्रश्न सोध्ने क्षेत्रहरू एकदमै धेरै छ भन्ने कुरा हामीले जोडिएर चाहिँ हेर्नुपर्ने हुनसक्छ। यो त मैले थोरै तपाईँहरूलाई पाठ्यक्रमको बारेमा जानकारी गराएँ। अब हामीले कसरी तयारी गर्ने त भन्ने कुरा थोरै यहाँनिर हामी जोड्नेछौँ। जहिले पनि मैले भन्ने कुरा के छ तपाईँहरूलाई भन्दाखेरि तपाईँले पहिला पाठ्यक्रम जान्नु पर्यो। जस्तो मैले अघि सरस्वती तपाईँलाई देखाएँ, कुन पाठबाट कतिवटा प्रश्न सोध्छ, के के पढ्नुपर्छ, के के पढ्नु, कति गहिरो जानुपर्ने जरुरी छ, यी कुराहरूको बारेमा तपाईँले जानकारी राख्नु एकदमै जरुरी छ। ओल्ड क्वेसनहरू जहिले पनि तपाईँले सङ्कलन गर्ने, ओल्ड is gold भन्छौँ नि हामी, त्यो भनेको पुराना प्रश्नहरूबाट तपाईँले आइडिया क्रिएट गर्न सक्नुहुन्छ क्या, कुन समयमा कस्ता प्रश्नहरू सोधेको छ, कस्तो विकल्पहरू राखेको छ। अब प्रश्न सोध्ने प्याटर्न आजभन्दा 5 वर्ष अगाडि र आजको समयमा कति परिवर्तन भएको छ, त्यो परिवर्तनलाई तपाईँले नजिकबाट महसुस गर्न सक्नुहुन्छ। त्यसैले ओल्ड क्वेसनहरूबाट तपाईँले प्र्याक्टिस एकदमै गर्ने र प्रश्नहरू कस्तो सोध्न सक्छ पूर्व अनुमान गर्ने, त्यहीको आधारमा आफूले आफूलाई तयारी गर्दै अगाडि बढ्ने कुरा यहाँबाट जोडिएर आउन सक्छ। अध्ययन सामग्रीको सङ्कलन गर्ने। अब तपाईँले बजारको एक दुईवटा पुस्तकहरूलाई त आधिकारिक एउटा भनौँ न सहायक सामग्रीको रूपमा लिन सक्नुहुन्छ, तर तपाईँले पूर्ण रूपमा डिपेन्ड हुने भनेको चाहिँ वेबसाइटमा राखिएका सामग्रीहरू नै हो। सरकारी वेबसाइटमा राखिएका आधिकारिक डकुमेन्ट तपाईँको चाहिँ के हुन्छ, अध्ययनका मार्गनिर्देशन हुन्। जस्तै नेपाल परिचय हेर्न सक्नुहुन्छ, जनगणना हेर्न सक्नुहुन्छ, शैक्षिक सूचना 2082 भर्खर आएको छ, यो सामग्री हेर्न सक्नुहुन्छ, नेपालको संविधान हेर्न सक्नुहुन्छ, हैन। त्यो आधिकारिक डकुमेन्टबाट तपाईँले गहिरिएर विस्तृत रूपमा जानकारी प्राप्त गर्नुभयो भने विषयवस्तु बुझ्न, परीक्षाको बेला प्रश्नहरू एनालाइसिस गर्न एकदमै सजिलो हुनेछ। त्यसैले यी कुरामा तपाईँहरूले ध्यान दिनु जरुरी छ। समसामयिक घटनाको टिपोट गर्ने, दिनै पछि घटनाहरू केही न केही घटिरहेको हुन्छ। आज एउटा नयाँ घटना घट्यो, भोलि नयाँ, त्यो तपाईँले दैनिक रूपमा अपडेट हुँदै जाने, नोटमा एउटा छुट्टै टिप्दै टिप्दै जाने, तपाईँको दिमागमा ती कुराहरू सेट हुँदै जान्छ। इक्जामको बेलामा सोध्यो भने प्रश्न समसामयिकबाट दुई तिनवटा प्रश्न भन्छ, तर बढी सोध्छ, किन? त्यो कुनै न कुनै क्षेत्रमा इन्टर रिलेटेड छ कि, त्यो चाहे शिक्षामा होला, चाहे आइसिटीमा होला, चाहे तपाईँको ऐन कानुनको पाठमा होला, काहीँ न काहीँ त्यो जोडिएर आउने बाटो छ। त्यही भएर तपाईँले आफ्नो नोट बनाएर अगाडि बढ्ने कुरा भयो। र के छ त, अध्ययनलाई रुचिकर बनाउने। तपाईँले जे गर्दा रुचि आउँछ त्यसै गरी पढ्नुहोस्, त्यही अनुसार पढ्नुहोस्, तर पढ्न चाहिँ पढ्नुहोस्, नपढिकन सफल पाइँदैन। अब तपाईँहरूले भन्नु होला ओरिएन्टेसन भनेपछि सरले के के भन्नुहुन्छ, कसरी पढ्ने भन्नुहुन्छ भने जानेकै कुरा त भन्नुभयो भन्नु होला। पढ्ने भनेको तपाईँले आफ्नो लागि आफैले पढ्ने हो। के गर्दा तपाईँलाई कम्फर्ट फिल हुन्छ, तपाईँलाई के गर्दा तपाईँको सिकाइ बलियो हुन्छ, त्यही अनुसार पढ्नुहोस्। कसैलाई बोलेर पढ्नु पर्ला, कसैलाई लेखेर पढ्नु पर्ला, कसैलाई चाहिँ अन्डरलाइन गरेर पढ्नु पर्ला, कसैलाई एकान्तमा पढ्नु पर्ला, कसैलाई चाहिँ गीत बजाएर पढ्नु पर्ला। त्यो तपाईँलाई के गर्दा तपाईँको माइन्डमा ती कुराहरू सेट हुन्छ, एकदम गहिरिएर अध्ययन गर्नुहोस्। माध्यमिक त अफिसर लेभलको तयारी हो, यसलाई मजाकको रूपमा नलिनुहोस्, गहिरिएर अध्ययन गर्नुहोस्। विगतका प्रश्नहरू हेर्नुहोस्, कति वेटेबल प्रश्नहरू छन्, कस्तो विकल्पहरू राखेको छ, त्यसको आधारमा तपाईँले आफूले आफूलाई प्रिपेयर गर्दै अगाडि बढ्नुहोस्। सफल नहुने भन्ने कुरै छैन। तपाईँहरू सफल नभए को सफल हुन्छ र नि, हैन? तपाईँलाई विश्वास गर्ने भनेको तपाईँले आफ्नो विश्वास शिक्षक सेवा आयोगलाई देखाउने हो। तपाईँको प्रतिबिम्ब तपाईँको कपीमा हुनुपर्छ। तपाईँलाई चिन्ने भनेको आयोगले कपीबाट, तपाईँको लेखाइबाट हो। त्यही भएर तपाईँले के गर्ने, आफ्नो तयारीलाई चाहिँ जोरदार रूपमा अगाडि बढाउन मैले अनुरोध गरेँ। नियमित कक्षा भइरहेको छ। मैले अघि नै भने प्रथम पत्रसँगै तपाईँले दोस्रो पत्रको पनि के गर्ने, तयारी सँगसँगै अगाडि बढाउने। अब क्लास के कस्तो त तपाईँले बुझेर जोइन गर्नुहोस्, ठिक छ। क्लास रेगुलर छ छैन, कन्टेन्ट कतिको डेलिभर भएको छ, नोट, क्लास म्यानेज सबै कुरा बुझ्नुहोस्, अन्तिममा क्लास जोइन गर्नुहोस्। तपाईँको रोजाइमा 3S education network पक्कै पर्नेछ, ठिक छ। तपाईँले त्यो विश्वास जुन गर्नुभएको छ, त्यो विश्वास चाहिँ तपाईँको सफलतासम्म पुगेपछि मात्रै तपाईँले एउटा चाहिँ आत्मानुभूति गर्न सक्नुहुन्छ। त्यही भएर सफलताका लागि निरन्तर नियमित रूपमा तपाईँले मेहनत गर्दै अगाडि बढ्नुपर्छ। अब जस्तो पढ्ने के के भन्ने कुरा चाहिँ, अब पढ्ने त धेरै कुराहरू छ, हेर्नुहोस् होइन, अब कति पढ्ने भन्ने हुन्छ, तर तपाईँले जे जति पढ्नुहुन्छ अलिकति आधिकारिक नोटहरूबाट पढिदिनु भयो भने सजिलो हुन्छ। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 हेर्नु, दुईटा तिनवटा प्रश्न जहिले सोधिरहेको छ। शिक्षा नीति हेर्नुभयो भने एक दुईवटा प्रश्नहरू सोधिरहेको छ। संविधान, ऐन, कानुन, नियमावलीका कुरा, मापन र मूल्याङ्कन, कलेज क्याम्पसका किताबहरू भए होइन, शिक्षा मनोविज्ञान पाठ्यक्रम, यी शिक्षाका चाहिँ अब के त हाम्रो फाउन्डेसन अफ एजुकेसनका कुराहरू भए, सिकाइ सिद्धान्तका कुराहरू भए, यिनलाई अलिकति गहिरिएर हेर्नुभयो भने विषयवस्तु बुझ्नलाई अलिकति सरल सहज हुनेछ। यी चाहिँ तपाईँको के भयो त अध्ययन सामग्री, रिफरेन्स मेटेरियलको रूपमा तपाईँले यिनलाई चाहिँ लिएर गहिरिएर हेर्नुभयो भने विषयवस्तुलाई गहिराइसम्म जोडेर चाहिँ तपाईँले जान्न, बुझ्न, हेर्न सक्नुहुनेछ। के छ साथीहरू? ल, हामी 3S education नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत जोडिएका छौँ। सबै साथीहरूलाई मैले फेरि पनि एकदमै हार्दिक हार्दिक स्वागत गर्न चाहेँ। तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि सोध्न सक्नुहुनेछ है, ठिक छ। मैले यो कुरा चाहिँ बुझिनँ सर, यो के कस्तो हो कसरी भन्ने कुरा गर्न सक्नुहुन्छ। अब रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ, के कसरी क्लासमा जोडिने भन्ने कुरा छ भने तपाईँले मी भनेर चाहिँ फेसबुकमै लाइभमै अहिले कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई चाहिँ अफिसबाट कल आउँछ, तपाईँले चाहिँ मी भनेर कमेन्ट गर्नु होला है त। ओके ओके छ ल। अब अध्ययन कसरी गर्ने त भन्ने कुरामा अध्ययनलाई अब मैले अघि भने रुचिकर बनाउने भन्ने कुरामा तपाईँले बढी ध्यान दिनु पर्यो। आफ्नो छुट्टै एउटा अध्ययन नोट बनाउनु पर्यो हैन। तपाईँले अब सर मेरो त पोहोरकै नोट छ, परारकै नोट छ, 2-3 वर्ष अगाडिकै नोट छ, त्यस्तो होइन। तपाईँले यो वर्ष फेरि नोट बनाउने, त्यो भनेको तपाईँले नोट बनाएर लेख्दै गर्दा बुझ्दै गर्दा के हुन्छ, तपाईँको दिमागमा ती कुराहरू मस्तिष्कमा सुरक्षित रूपमा रहिरहेको हुन्छ। त्यही भएर तपाईँले के गर्ने, जति पढ्नुहुन्छ नोट बनाएर पढ्नुहोस्। लेख्दै गर्दा तपाईँको दिमागमा थाहा नपाइकन के हुन्छ, माइन्डमा ती कुराहरू सेट भइरहन्छ। ठिक छ। त्यसैले हामीले के गर्न सक्छौँ, तपाईँको चाहिँ त्यो नोट बनाउने बानी, त्यो पढ्ने ह्याबिट बनाउने कुरा हो। त्यही भएर एउटा नोट बनाउनु पर्यो। अध्ययन जहिले पनि स्पष्ट हुनुपर्छ, गहन तरिकाले गहिरो तरिकाले तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। सतही सरल तरिकाले अध्ययन गर्नु, भोलि प्रश्न अलिकति प्याटर्न घुमाउने बित्तिकै ल के हो, ए हो कि बी हो भन्ने हुन्छ। त्यही भएर तपाईँले एकदम स्पष्ट तरिकाले अध्ययन गर्नु पर्यो। सूत्रबद्ध कुनै कुनै विषयवस्तुलाई स्मरण गर्ने, जस्तो कहिलेकाहीँ सूत्र बनाउन सक्नुहुन्छ, कहिलेकाहीँ चित्रहरू बनाउन सक्नुहुन्छ, मनोरञ्जनात्मक तरिकाबाट तपाईँले चाहिँ आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। सूत्र भनेको सबै कुरामा सूत्र लगाउने त्यो त सम्भव छैन, तर कुनै कुनै कुराहरूमा सूत्र लगाइदिनु भयो। जस्तो मैले चाहिँ परिभाषाहरूमा सूत्र लगाउँछु नि, जस्तो कि रुसोको बानी पढ्ने पानी पानी भन्यो भने त के हुन्छ त, अब रुसोले चाहिँ एउटा बालक एउटा पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ भनेका छन्। अब बालकको आदत ज्ञानका कुराहरू भए, त्यसरी हामीले जोड्न सक्छौँ, लिङ्क गर्न सक्छौँ। त्यो लिङ्क गरेर तपाईँले के गर्ने त, कुनै पनि विषयवस्तुहरूलाई अलिकति गहिरोसँग सम्झन सक्नुहुन्छ, किवर्डलाई सम्झिन सक्नुहुन्छ। जस्तो योग्यतामा आउने परिवर्तन सिकाइ हो, योग्यता एउटा किवर्ड हो, ग्याग्ने भनेर जोड्यो भने त के हुन्छ त, परिभाषा हामीलाई बुझ्न सजिलो हुन्छ। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन गेट्स भन्यो भने अनुभव र तालिम, गेट अनुभव तालिम यो जोड्ने बित्तिकै सिकाइको परिभाषा याद हुन्छ। भन्नुको मतलब अलिकति किवर्डबाट हामीले याद गर्न सक्छौँ। अब सुत्नुभन्दा अगाडि एक सेट अभ्यास गर्ने, त्यो ओल्ड क्वेसन होला, चाहे तपाईँले चाहिँ प्र्याक्टिस सेटका क्वेसनहरू होला, एक सेट तपाईँले अभ्यास गर्नुहोस्। सर मैले त कोर्स पुरै पढेकै छैन, कसरी अभ्यास गर्ने भन्नु होला। तपाईँले पुरै नपढे पनि अभ्यास गर्नुहोस्, त्यसले तपाईँको आत्मविश्वास अभिवृद्धि गर्छ। जानेको क्षेत्रमा कति कन्फ्युज हुँदो रहेछ, नजाने पनि कति गेस गरेर मिल्दो रहेछ, तपाईँको त्यो एउटा सिकाइको उपलब्धि मापन गर्ने एउटा माध्यम हुनसक्छ। त्यही भएर एक सेट अभ्यास गर्नुहोला। सर बुक 80-81 को भए नै हुन्छ नि है सर भन्नुभएको छ। बुक पुरानै हुँदा पनि भयो, तर समसामयिक आर्थिक तथ्याङ्कका कुराहरू परिवर्तन भएका हुन सक्छन्, त्यसमा चाहिँ विशेष ध्यान दिनु होला। किनभने त्यो बेलाका समसामयिक, त्यो बेला समसामयिक थियो, अहिले त पुराना इतिहास भइसके र अहिलेका आर्थिक तथ्याङ्कहरूले, अहिलेका डेटाहरूले नयाँ कुराहरू के के रिप्रेजेन्ट गरेको छ, त्यसमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुभयो भने धेरै कुराहरू पुरानै किताबबाट पनि मिल्छन्, नमिल्ने भन्ने चाहिँ हुँदैन। 12मा मेजर नेपाली हो तर माइनर पपुलेसन हो, निमावि सोसल दिन मिल्छ भन्नु चाहिँ पाइन्छ। मेजर माइनर भन्दा पपुलेसन तपाईँले 11 12 दुईटा पढ्नुभयो भने सामाजिक दिन पाउनुहुन्छ। यो चाहिँ अध्ययन गर्ने कुरा हो। सफल हुने के भनेको छ, अब सफल हुने जे जे भनेर यहाँ लेखे पनि एउटै कुरा भनेको के हो, सफल हुने एउटै मात्रै तरिका भनेको आत्मविश्वास, मेहनत र धैर्यता। ठिक छ। सफल हुने एउटै तरिका के हो त, आत्मविश्वास, सफलता प्लस सरी आत्मविश्वास हैन, आत्मविश्वास, मेहनत, धैर्यता, अब के प्राप्त हुन्छ, सफलता प्राप्त हुन्छ। पोहोर त्यत्रो पढ्दा त भएन, यो वर्ष के होला र, त्यस्तो भन्ने नै होइन। पोहोर गर्दा भएन होइन क्या, पोहोरमा के कारणले हुन सकिन्छ त्यसको एनालाइसिस गर्ने, समीक्षा गर्ने। यो वर्ष म जसरी पनि हुन्छु, कसरी हुन्छु त्यो थाहा छैन, तर जसरी पनि हुन्छु क्या। तपाईँको एउटै उद्देश्य हुनु पर्यो। तपाईँलाई ल म फर्स्ट पेपर नै फेल हुन्छु होला, सेकेन्ड पढेर के गर्ने, मेरो त तयारी नै पुगेन, त्यस्तो डराउन थाल्नुभयो भने तपाईँको त्यो नेगेटिभ ऊर्जा आउँछ क्या तपाईँको शरीरमा पनि। तपाईँले हिम्मत राख्नुहोस् न, म यो वर्ष जसरी पनि मावि शिक्षक बन्छु। अब तपाईँहरूले यहाँ लेख्न थालिसक्नु भएको छ सर प्रावि खुल्छ कि खुल्दैन, छोडिदिनुहोस् न। तपाईँ माविको योग्य हुनुहुन्छ मावि तयारी गर्नुहोस्, निमाविको योग्य हुनुहुन्छ निमावि तयारी गर्नुहोस्, प्राविको योग्य हुने साथी निमावि या कुनै न कुनै विषयमा योग्य हुनुहुन्छ। त्यसैले तयारी गर्नेदेखि कहिल्यै पनि पछि नहट्नुहोस् र कहिल्यै पनि कोटासँग तुलना गरेर आफ्नो क्षमता नदाच्नुहोस्। तपाईँसँग एक नम्बरमा आउने क्षमता छ, चाहे त्यो एउटै सिट किन नखुलोस्। त्यसैले आफ्नो क्षमतालाई आफूले आफूलाई विश्वास गर्नुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्न, शिक्षक सेवा आयोगले कसरी विश्वास गर्छ? ठिक छ। ओल्ड is gold चाहिन्छ सर भन्नुहुन्छ, 570 रुपियाँ रेट सोधिराख्नु भएको छ, त्यही भएर है ल 570 छ ओल्ड क्वेसनको लागि मैले भने। त्यही भएर तपाईँले आफूले आफूलाई विश्वास गर्ने वातावरण क्रिएट गर्नुहोस्। विश्वास भनेको सबैलाई म नाम निकाल्छु यो वर्ष भन्दै हिँड्ने होइन, त तपाईँको अन्तर्मनबाट आउनु पर्यो, यो वर्ष म जसरी नै सफल हुने हो, मलाई कसैले रोक्न सक्दैन, यो वर्ष मेरो जागिर वर्ष भनेर तपाईँले एउटा आत्मविश्वास एउटा प्रण गर्नुहोस्। नसक्ने भन्ने कुरा हुँदैन।
अब यहाँ हेर्नुहोस् त, शिक्षक सेवा आयोगमा सोध्ने प्रश्न यस्तै हुन्छ। डिस्काउन्ट पाउँछ कि नै भन्नु चाहिँ डिस्काउन्ट भन्छ ठाउँ अनुसार। शिक्षक सेवामा विशेष शिक्षामा सोध्ने प्रश्न यस्तो हुन्छ क्या, हेर्दा सबै हो जस्तो लाग्छ होइन। यसको उत्तर कुन भन्नुहुन्छ भन्नुहोस् त? 2024। यसको उत्तर कुन हो मलाई भन्नुहोस् त, होइन? 2024। अब कुन अप्सन सही छ भनेर जुन हेऱ्यो त्यही हो जस्तो लाग्छ होइन। यसको उत्तर दिइरहनु पर्दैन, मैले मात्र भन्न खोजेको यसरी झुक्क्याउन सक्ने गरी हामीलाई चाहिँ प्रश्न आउन सक्छ। तपाईँले यहाँनिर हेर्नुहोस् त, एउटा प्रश्न म तपाईँलाई सोध्छु, मलाई यसको उत्तर भन्नुहोस् त, कसरी झुक्क्याउँछ भन्न खोजेको? ल, कुशल धामीजीले जिकेको सोध्नु भएको छ। जिकेको त अब त्यो पछि जिकेकै सरले भन्नुहुन्छ है, ठिक छ। ल ओके, नभए मलाई म्यासेज गर्नु ल कुशलजी। मलाई यो प्रश्नको उत्तर भन्नुहोस् त, दैनिक पाठ योजनाको अङ्गहरूको क्रम कुन सही छ भनेको छ? सबै साथीले एकपल्ट कमेन्ट गर्नुहोस् त, कसरी हामी झुक्किन्छौँ भन्न खोजेको मात्रै हो यहाँ, अरू केही पनि छैन, कसरी झुक्किन्छौँ मात्रै भन्न खोजेको। दैनिक पाठ योजनाको अङ्गहरूको उपयुक्त क्रम कुन सही छ? अब यहाँनिरको सन्दर्भमा हाम्रो सही उत्तर के छ त? यहाँनिरको सन्दर्भमा हाम्रो सही उत्तर उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, अप्सन ए सही उत्तर छ। ठिक छ, अप्सन ए हाम्रो सही उत्तर छ, किनभने उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। तर यही प्रश्नमा अब यति थपिदियो, अब के हुन्छ? अघि तपाईँले ए भन्नुभयो, अब यति थपिदियो, अब के भन्नुहुन्छ मलाई भन्नुहोस् त? त्यसैले यो शिक्षापट्टिको जति प्रश्नहरू छ नि अलिकति फरक तरिकाकै सोध्छ भन्न खोजेको मात्रै हो। ठिक छ, शिक्षापट्टिको चाहिँ अलिकति फरक तरिकाकै प्रश्नहरू चाहिँ सोध्ने गर्छ, यसमा तपाईँहरूले अलिकति ध्यान दिनु पर्यो। ल, अब यसको उत्तर कमेन्ट गर्नुहोस् त रेगुलर क्लासमा जोडिनको लागि। ठिक छ, यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरेर क्लासमा जोइन हुन सक्नुहुन्छ। क्लास रेगुलर रूपमा भइरहेको छ है, धेरै साथीहरूले क्लासको बारेमा सोध्नुहुन्छ, क्लास एकदम रेगुलर रूपमा भइरहेको छ, तपाईँ जोडिएर आफ्नो तयारीलाई चाहिँ एकदम अगाडि बढाउन सक्नुहुन्छ। सबै साथीहरूलाई एकदम welcome गरेँ। अब हाम्रो उत्तर यहाँ के हुन्छ? अप्सन डी हुन्छ। किन भन्दाखेरि अप्सन ए उद्देश्य मात्रै थियो, दैनिक पाठ योजनाको अङ्गको क्रम हेर्दाखेरि उद्देश्यमा विशिष्ट थप्यो भने अझ प्लस एन्सर मान्नुपर्छ। भनेको प्रश्न विकल्प अनुसार हामीले के गर्नुपर्छ? सही उत्तर चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ? यस्ता खालका कुराहरूमा ध्यान दिनुपर्नेछ। ठिक छ, एकदम thank you कुशलजी, एकदम तपाईँलाई अल the best, सफलताको शुभकामना। हामीले यसरी यस्ता यस्ता साना साना कुराहरूमा हामीले ध्यान दिनुपर्छ, किनभने एजुकेसनको पार्टहरूबाट सोध्ने प्रश्न यस्तै तरिकाको हुन्छ, कहिलेकाहीँ जिकेको नि यस्तै हुन्छ, ठ्याक्कै एउटा तथ्याङ्क पढ्छौँ अर्को हुन्छ। जस्तो एकपल्ट यहाँ हेर्नुहोस् है, प्रश्न कस्तो सोध्यो भन्नुहुन्छ भने जस्तो अहिलेको साक्षरता प्रतिशत कति हो भनेर सोधेको छ। साक्षरता प्रतिशत कति भनेको छ, हामीलाई थाहा छ 76.2, तर परीक्षामा 76.2 भनेको थिएन, त्यहाँ 76.3, 76.4, 5, 6 भनेको थियो क्या। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 76.2 छैन भने यसको नजिक केलाई मान्ने त? अब 76.3 मान्ने हुनसक्छ। जनगणनाको एक ठाउँको रिपोर्टमा 76.3 पनि लेखेको भेटिन्छ क्या। त्यही भएर तपाईँले के गर्ने त भन्दाखेरि त्यो कुन तरिकाबाट हामीले उत्तरलाई मान्ने भन्ने कुरामा तपाईँले ध्यान दिनु एकदमै जरुरी छ। अब तपाईँले यहाँनिर हेर्नुभयो भने अब यो चाहिँ फेसबुक पेज भयो मेरो, तपाईँहरूले केही जिज्ञासा भयो भनेदेखि यसमा पनि म्यासेज गर्नुभयो भने तपाईँको केही समस्याहरू रहेछ भनेदेखि म सकेसम्म समाधान गर्नेछु। पढाइको अध्ययनको सन्दर्भमा अरू कुनै तपाईँलाई चाहिँ पढाइसँग सम्बन्धित केही प्रश्न उत्तर त्यस्तो केही कन्फ्युजन भयो भने तपाईँले निर्धक्क रूपमा चाहिँ यो पेजमा फलो गरेर चाहिँ केही कुराहरू छ भने इन्फर्म चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। ठिक छ, केही जिज्ञासा छ भने म सकेसम्म तपाईँहरूलाई समाधान गर्नेछु। यो मेरो आफ्नै फेसबुक पेज रहेको मैले तपाईँहरूलाई जानकारी गराएँ। अब तयारीको क्रमलाई अगाडि बढाउने सन्दर्भमा सर के केबाट तयारी गर्ने भन्नुहुन्छ?
अब रामबाण हैन, तपाईँले देख्दै आएको, पढ्दै आएको, अध्ययन गर्दै आएको पुस्तक हो। अब तपाईँले 2-4 दिन वेट गर्नुभयो भने यो मावि रामबाण सन्तोष सरको जीके सहितको मावि रामबाण बजारमा 3-4 दिनभित्र आइहाल्छ। यसको तीव्र काम भइरहेको छ। सन्तोष सरको जीके, मेरो शिक्षाखण्ड, कुमार सर र अरुण सरको चाहिँ यसमा आइक्यूको चाहिँ सहजीकरण सहित यो पुस्तक एकदम बजारमा छिटै आउने तपाईँहरूलाई मैले जानकारी गराउँछु। आधारभूत तहको रामबाण आइसकेको छ। अब ओल्ड is gold अघि नै धेरै साथीहरूले सोध्दै हुनुहुन्छ, ओल्ड is gold यो पुराना प्रश्नहरू झन्डै 85 सेट क्वेसनहरू यसमा राखिएको छ। विगत तपाईँको 67 सालदेखिबाट सोधेको शिक्षा प्रास, त्यसै गरी चाहिँ बिनी, शिक्षा अधिकृत, आन्तरिक बढुवा लगायतका प्रश्नहरूबाट सोधेको चाहिँ पुस्तक तपाईँहरूले यो ओल्ड is gold हेर्न सक्नुहुन्छ। यी चाहिँ तपाईँको अध्ययनका लागि के भयो त एउटा सारथीको रूपमा रहन सक्छन्। यसलाई तपाईँले अध्ययनको रूपमा चाहिँ निर्धक्कसँग उपयोग गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यसको बारेमा जानकारी गराएँ। माध्यमिक तहको रामबाण यो कभरवाला सन्तोष सरको जीके सहितको चाहिँ केही दिनभित्रै आउँछ, तपाईँहरूलाई मैले यसको जानकारी गराएँ। अब मधेस प्रासको, सङ्घीय प्रासको प्रथम पत्र, दोस्रो पत्र उपलब्ध भइसकेको छ। तपाईँहरूलाई त्यो कुरा पनि मैले सँगै जानकारी गराएँ। ठिक छ। अब तयारीलाई अगाडि बढाउँदै जाने सन्दर्भमा थोरै यहाँ केही मोटिभेटका कुराहरू थोरै जोड्छु। फोकस भन्ने कुरा छ क्या, जहिले पनि तपाईँको फोकस के हुनुपर्छ, एउटै बिन्दुमा हुनुपर्छ। तपाईँलाई आज आयोग खुल्यो, आयोग तयारी गरौँ, भोलि अर्को अर्को अर्को, त्यसरी फराकिलो चारैतिर फिजारिनु भयो भने तपाईँ कतै पनि पुग्न सक्नुहुन्न। तर एउटै बाटोमा हिँड्नुहोस्, निरन्तर र नियमित रूपमा हिँड्नुहोस्, सफलता हुनबाट कसैले रोक्दैन। त्यही भएर तपाईँ सफल बन्ने कि असफल बन्ने तपाईँको आफ्नै हातमा छ। त्यसैले तपाईँले सफलताको बाटोतिर अगाडि बढ्न सक्नुपर्छ। र तपाईँले के गर्ने, फोकस यो एटेन्सन here भन्छ, तपाईँले आफ्नो के गर्ने त लक्ष्य यहाँ छ नि, लक्ष्यमा तपाईँ पुग्नलाई के गर्ने, दृढ भएर अगाडि बढ्ने र तयारीलाई अगाडि बढाउने कोसिस गर्ने। त्यसै गरी म सक्दिनँ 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 भन्नुहुन्छ नि, मेरो भाग्यमा त माविको जागिर खानै लेखेको छैन जस्तो लाग्छ हौ आजकल त भन्नुहुन्छ क्या तपाईँ, एकदम टेन्सनमा आएर त्यस्तो भन्नुहुन्छ। तर त्यस्तो होइन, ठिक छ, तर कुरा त्यस्तो होइन। तपाईँले के गर्ने, आफ्नो तयारीलाई I can not do होइन, I can do भन्ने क्या, म सक्छु, मैले नसके कसले सक्ने भन्ने कुरा भन्नु पऱ्यो क्या। त्यही भएर तपाईँले सफलताको लागि चाहिँ आफू अगाडि बढ्दै बढ्दै अगाडि जाने कुरा रह्यो। अब यहाँ हेर्नुहोस् त, सुरुवाती स्टेप एकदमै गाह्रो हुन्छ। मैले जीके जानेकै छैन, लाइसेन्समा त अलिअलि मलाई आइक्यूसम्म आउँथ्यो, आइसिटी समेत आउँथ्यो, अचेल मलाई यो जीके नै आउँदैन, एजुकेसनको पनि बिर्सेँ भन्नुहुन्छ। सुरुवाती चरण पक्कै गाह्रो छ, तर त्यसपछिका स्टेपहरू हेर्नुहोस् त कति सरल सहज बन्दै जान्छन्, आफै बन्दै जान्छ। भन्नुको अर्थ तपाईँ म सक्छु, म गर्छु, यो वर्ष नै म आयोग वर्ष बनाउँछु, मेरो तयारीलाई तीव्र बनाउँछु, प्रत्येक वर्ष गर्ने मेहनतलाई एकैचोटि यो वर्ष नै मेहनत गर्छु भनेर तपाईँ अगाडि बढ्नु पर्यो। सुरुवाती बिन्दु पक्कै कठिन छ, पक्कै चुनौतीमूलक छ, तर त्यसपछि स्टेपहरू के छ, एकदमै सहज छ, सरल तरिकाले अगाडि बढ्न सक्छ। अनि यसरी अगाडि बढ्नुपर्छ। अब हामीले अवसर आफैले खोज्ने हो र अवसर आफैले बनाउने हो, ठिक छ। अवसर आफैले खोज्ने हो, अवसर आफैले बनाउने हो। तपाईँले हार्डवर्क गर्नुहुन्छ कि त्यसलाई इन्टेलिजेन्ट तरिकाले गर्नुहुन्छ? पढ्न त म दिन रात पढ्छु नि, तर मेरो नामै आउँदैन भन्नुहुन्छ। तपाईँले दिन रात त पढ्नुभयो, तर कसरी पढ्नुभयो, कति बुझेर पढ्नुभयो क्या, होइन? त्यसैले तपाईँले के गर्ने, मेहनतलाई पनि यस्तो तरिकाले गर्नुहोस्, परीक्षामा तपाईँले ट्याक ट्याक प्रश्नको उत्तर हेर्ने बित्तिकै ल यो त मिलाउने रहेछु, यो सक्ने रहेछु, त्यो खालको फिलिङ्स तपाईँसँग आउनु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, सम्भावनाको खोजी आफैले गर्ने हो क्या। मसँग टाइम छैन, परीक्षा आइसक्यो, मेरो चाहिँ डिग्री लेभलको इक्जाम छ, मेरो यो छ त्यो छ, मेरो स्वास्थ्य अवस्था कमजोर छ, होइन? तपाईँले नेगेटिभ सोच्दै नसोच्ने क्या। तपाईँसँग दुई थरी मनस्थिति छ, एउटा स्रोत सामग्री छ प्रयोग गर्न सक्नु भएको छैन, अर्को स्रोत साधनको खोजी गरेर तपाईँले के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र सफलता प्राप्त गर्नुहुन्छ। तपाईँ कुन पर्सन बन्ने त्यो तपाईँको आफूमा भर पर्ने कुरा हो। त्यसैले सफलताका लागि तपाईँ आफैले मेहनत गर्दै अगाडि बढ्नुपर्छ। नेभर गिभ अप भनेको छ यहाँ हेर्नुहोस् त, पाउन लागेपछि छोडेर फर्किएको छ। त्यसैले त्यो मेहनतको रफ्तार अलिकति पुगेन कि यसलाई थोरै ध्यान दिएर के गर्ने, आफ्नो तयारीलाई अगाडि बढाउने, ठिक छ। अब त्यसो भने तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि भन्न सक्नुहुन्छ, ठिक छ।
अब क्लासको लागि मैले तपाईँहरूलाई अघि नै पनि भनिहालेँ, अघिको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि भएन भने तपाईँले अहिले लाइभ भइरहेको छ मी भनेर कमेन्ट गर्नु भने दैनिक रूपमा 3वटा कक्षा भइरहेको छ।
सर हजुर नमस्कार।
3वटा कक्षा भइरहेको छ। तपाईँ रेगुलर रूपमा क्लासमा जोडिएर आफ्नो तयारीलाई भव्य तरिकाका साथ अगाडि बढाउन सक्नुहुन्छ। अब जिकेमा आदरणीय सन्तोष सर हुनुहुन्छ, अब एजुकेसनको पार्टमा आफैले हेरेको छु। त्यसै गरी चाहिँ हाम्रो ईश्वर अधिकारी सर हुनुहुन्छ आइक्यूको पार्टमा, सन्दीप सर हुनुहुन्छ आइसिटीको पार्टमा। एकदम सेकेन्ड पेपरको पनि त्यसै गरी रेगुलर रूपमा म्याथ, साइन्स, इङ्ग्लिस तपाईँको क्लास रेगुलर रूपमा भइरहेको छ। तपाईँ जोडिएर आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि बढ्न सक्नुहुन्छ। विशेष छुटका साथ क्लासहरू भइरहेको हुँदाखेरि आजै जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउनु होला। अब अहिले एकछिनपछि 7 बजेबाट नै शिक्षा खण्डको क्लास भइरहेको छ। अब 8 8:15देखि झन्डै 10 बजेसम्म जिकेको क्लास भइरहेको छ। रेगुलर तपाईँले फुर्सदै पाउनुहुन्न क्या, पढ्दा पढ्दा फुर्सदै पाउनुहुन्न। त्यतिसम्म तपाईँले चाहिँ आफ्नो अध्ययन अगाडि बढाउनु भयो भने मात्रै सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले सफलताले तपाईँलाई कुरिरहेको छ, तपाईँले त्यो नदेख्नु भएको मात्रै हो। त्यो देख्ने दिव्य दृष्टि प्राप्त गर्नुहोस्। यति कुरा मैले तपाईँलाई भने। थोरै म तपाईँलाई यहाँ 1 मिनट मात्रै ओल्ड क्वेसनको एउटा प्र्याक्टिस यहाँ तपाईँलाई देखाउँछु। त्यसपछि केही कुरा मन्जु म्यामले भन्नुहुन्छ जस्तो मलाई लागेको छ। जस्तो यहाँ हेर्नुहोस् है, हामी ओल्ड क्वेसन मात्रै हेर्छौँ। ओल्ड क्वेसन हेर्दै गर्दा तपाईँहरूले अलिकति नमुना प्रश्न कतिको हेर्नु भएको छ? नमुना प्रश्न हेर्नुभयो भने पनि तपाईँले केही आइडिया क्रिएट गर्न सक्नुहुन्छ। जस्तो यो माध्यमिक तहको शिक्षक सेवा आयोगले निकालेको नमुना प्रश्न हो, ठिक छ, शिक्षक सेवा आयोगले निकालेको नमुना प्रश्न हो। यो हेर्नुभयो भने तपाईँले केही आइडिया क्रिएट गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर एउटा सोधेको प्रश्न ठ्याक्कै अस्ति मावि लाइसेन्समा सोधेको थियो। यो सूचना तथा सञ्चार प्रविधिको प्रश्न नम्बर 10 अस्ति मावि लाइसेन्समा सोधेको प्रश्न हो। अब अन्तिम सालको आयोगमा पनि सोधेको प्रश्न हो। सोध्छ के, यो सोधिरहने प्रश्नहरू हुन्। त्यसैले तपाईँहरूले यस्ता खालका चाहिँ डकुमेन्टहरूमा थोरै ध्यान दिनुपर्नेछ, ठिक छ। यस्ता अध्ययन सामग्रीहरूलाई कलेक्सन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, जसले तपाईँको तयारीलाई चाहिँ 99बाट के गर्छ 100%सम्म पुर्याउनलाई सहयोग पुर्याउँछ। मैले यति कुरा साथीहरूलाई राखेँ। अब केही सहजीकरणका कुराहरू चाहिँ मन्जु म्यामले तपाईँहरूलाई गर्नुहुनेछ। क्लासको बारेमा, फीको बारेमा, कसरी जोडिने भन्ने कुरा चाहिँ म्यामले तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। जति पनि साथीहरू अहिलेसम्म जोडिएर चाहिँ साथ दिनुभयो सबै साथीहरूलाई धन्यवाद। हाम्रो 7 बजेबाट फेरि रेगुलर क्लास भइरहेको पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। शुभरात्रि, नमस्ते।
हेलो, नमस्कार सबैजना सर म्यामहरूमा। हामीले निरन्तर रूपमा ओरिएन्टेसन कक्षाहरू सञ्चालन गरिरहेका छौँ। 3S एजुकेसनबाट शिक्षक सेवाको दैनिक रूपमा ओरिएन्टेसन कक्षाका साथसाथै नयाँ कक्षाहरू पनि सञ्चालन भइरहेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी नै छ र आज मात्रै जोडिनु भएको सर म्यामहरूलाई मैले 3S एजुकेसनमा स्वागत गर्दै हामीले सञ्चालन गरिरहेको कक्षा समय, हामीले कक्षालाई कुन तरिकाले सञ्चालन गरिरहेका छौँ यो बारेमा म हजुरहरूलाई छोटो जानकारी दिनेछु। हामीले चाहिँ प्रथम पत्र, द्वितीय पत्रको कक्षा दुईटै पेपरको कक्षा सञ्चालन गरिसकेका छौँ। दैनिक हाम्रो 3 देखि 4 वटा कक्षाहरू सञ्चालन भइरहेको छ। बिहानी समयमा चाहिँ सेकेन्ड पेपरको कक्षाहरू भइरहेका छन्। त्यसै गरी बेलुकी समयमा चाहिँ हाम्रो प्रथम पत्र प्लस सेकेन्ड पेपरमा इङ्ग्लिस र नेपालीको कक्षा बेलुकी समयमा भइरहेको छ। त्यसै गरी बिहानी समयमा चाहिँ 5 बजेबाट हाम्रो सोसल, म्याथ र साइन्सको कक्षा चाहिँ बिहानी समयमा सेकेन्ड पेपरको कक्षा भइरहेको छ। बेलुकी समयमा 6 देखि 7 बजे नेपाली र इङ्ग्लिसको सेकेन्ड पेपर कक्षा भइरहेको छ र त्यसै गरी बेलुकी 7 देखि 10 बजेको समयमा चाहिँ हाम्रो प्रथम पत्र कक्षा भइरहेको छ। 7 देखि 8 रुकेश चौलागाई सरबाट एजुकेसन कक्षा 1 घन्टाको कक्षा रहेको छ। त्यसै गरी 8:15बाट 10 देखि 10:30 बजीसम्म चाहिँ हामीले जिकेको कक्षा सञ्चालन गर्दै आइरहेका छौँ र आजबाट मात्रै हाम्रो एजुकेसनको पनि नयाँ कक्षा र जिकेको पनि नयाँ कक्षा रहेको हुँदाखेरि यहाँहरू यदि प्रथम र द्वितीय दुईटै पेपरको कक्षा लिन इच्छुक हुनुहुन्छ भने आजैबाट जोइन भएर कक्षा लिन सक्नुहुनेछ। हामीले हिजोसम्म चाहिँ सरस्वती पूजाको विशेष अफर दिएका थियौँ र त्यसमा हामीले सबै सर म्यामहरूलाई समेट्न सकेनौँ। त्यसको लागि चाहिँ आज र भोलि थप हामीले 2 दिनको अफर थपेका छौँ। आज र भोलि पनि हजुरहरूले सरस्वती पूजाको अफर थप पाउन सक्नुहुनेछ। हाम्रो शुल्क चाहिँ दुईटै पेपर लिँदाखेरि अफरमा फर्स्ट र सेकेन्ड दुईटै पेपर एकैचोटि लिँदाखेरि चाहिँ 4000 रहेको छ र प्रथम पत्र मात्र लिँदाखेरि चाहिँ 2500 रहेको छ। त्यसै गरी द्वितीय पत्र मात्र लिँदाखेरि पनि 2500 रहेको छ। द्वितीय पत्रमा हाम्रो इङ्ग्लिस, नेपाली, साइन्स, सोसल र म्याथको कक्षा चाहिँ सञ्चालन भइरहेको छ। हाम्रो प्रशिक्षकज्यूहरू चाहिँ प्रथम पत्रमा GK Santosh Khadka sir, IQ Ishwar Adhikari sir, education Rukesh Chaulagain sir, ICT Sandeep Pokharel sir. त्यसै गरी सेकेन्ड पेपरमा सब्जेक्ट अनुसार सरहरू हुनुहुन्छ। नेपालीमा देवी प्रसाद दाहाल सर, सोसलमा ज्ञानु अधिकारी सर, साइन्समा वेदबहादुर थापा सर, त्यसै गरी म्याथमा कृष्ण प्रसाद भट्ट सर र इङ्ग्लिसमा चाहिँ राजीव निरौला सर हुनुहुन्छ। हामीले दैनिक प्रथम र द्वितीय पत्र दुईटै पेपरहरू कक्षा सञ्चालन गरिरहेका छौँ। यदि हजुरहरू 3S एजुकेसनमा जोडिएर आफ्नो तयारीलाई थप सहज रूपमा लग्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला। 3S education सन्तोष खड्का सरले भर्खरै सञ्चालनमा ल्याउनु भएको छ, 2 महिना जति भयो र अहिले हामीले नयाँ कक्षाहरू धमाधम सञ्चालन गरिरहेका छौँ। सन्तोष खड्का सरको टिमबाट कक्षाहरू भइरहेका छन्। यदि हजुरहरू हामीसँग जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामीले दिएका कन्ट्याक्ट नम्बरहरूमा कल गरेर अथवा पेजमै कमेन्ट बक्समा मी लेखेर अथवा इनबक्स गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथै अहिले 7 बजेबाट हाम्रो प्रथम पत्र अन्तर्गत शिक्षा खण्डको कक्षा पनि सुरु हुँदैछ। त्यसै गरी 8:15बाट जीके कक्षा पनि सुरु हुँदैछ। यहाँहरू आजैबाट जोडिन सक्नुहुन्छ है त। र हजुरहरूको केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोडिदिनु होला, त्यसै गरी इनबक्समा पनि छोडिदिनु होला। हामी त्यही अनुसार हजुरहरूको जिज्ञासाहरू सम्बोधन गर्नेछौँ है त सर म्यामहरू। र अब हाम्रो 7 बजेको कक्षा स्टार्ट हुन लाग्यो। यहाँहरू आजैबाट कक्षा लिन इच्छुक हुनुहुन्छ र अफरमा कक्षामा भर्ना हुन इच्छुक हुनुहुन्छ भने अहिले नै हामीलाई सम्पर्क गरेर जोडिनु होला है त। ल, अहिलेलाई म यति भन्दै हजुरहरूबाट बिदा हुन्छु। हजुरहरूलाई केही जिज्ञासा छ भने कमेन्टमा छोडिदिनु होला अथवा इनबक्स गर्नुहोला अथवा क्याप्सनमा रहेको हाम्रो सम्पर्क नम्बरहरूमा अहिले नै सम्पर्क गर्नुहोला है। हस्, धन्यवाद।